अहिले अमेरिकनले इन्डिया पनि धेरै गिजोलिरहेछन्, जस्तो बङ्गलादेशदेखि लिएर चिकन नेकमा जो घटनाहरू भइरहेछन्, चिकन नेक एरिया बङ्गलादेश अथवा चाहिँ तपाईँको अब पहिलेदेखि भित्र तपाईँको खालिस्तान, क्रिस्चियन स्टेटका धेरै कुराहरूले गाँजिया छ नि अहिले इन्डिया। त्यस कारण त्यो स्थिति सिम्टम आउने बित्तिकै यहाँ नाकाबन्दी लाग्छ, त्यसपछि सिधा टक्राउ सुरु हुन्छ। मलाई लाग्छ त्यही भएर मैले बारम्बार भन्छु अमेरिकाको अन्तिम कोसिस, अन्तिम कोसिस भनिरहेको छु मैले, होइन कि अमेरिका माने विश्वको भूराजनीति हेर्दाखेरि त मैले त्यो सम्भव देख्दिनँ।
हजुर हजुर
त सम्भव भएछ भने कि अमेरिका नेपालमा पस्यो र युक्रेन बनायो नेपाललाई, होइन भने अब अमेरिका अन्तिम रूपमा यहाँबाट हात पड्काएर चाहिँ तपाईँको बिदा हुनुपर्छ।
हजुर हजुर
अब खेल्नको निम्ति रहला, तर उसको भूमिका जस्तो युरोपियन सकिए नि आज, युक्रेन युरोपै हो, युक्रेनको चाहिँ द्वन्द्वमा युरोपियनको भूमिका सक्यो नि आज आफ्नै कारणले।
हजुर हजुर
त्यस्तै गरी अमेरिका यो क्षेत्रको भूराजनीतिमा जो प्रभावकारी भूमिका छ नि त्यसबाट हात बाहिर निकालेर अमेरिका जानुपर्छ। अर्को उपाय मैले केही पनि देख्दिनँ। तर अमेरिकनहरू सधैँलाई सफल हुन अथवा जे को निम्ति लागिरहेछन् नि त्यो त मैले बिल्कुलै सम्भव देख्दिनँ। त्यो पनि नेपालको वरिपरि दुईवटा देश यस्ता देश छन्, चारैतिरबाट यी दुई देशबाट नेपाल थुनिएको छ। तपाईँ कल्पना गर्नुहोस्, साँच्चीकै बालेन प्रधानमन्त्री भए र घन्टीको तर्फबाट यिनले बहुमत ल्याउन सके भने, इन्डिया र चिनले चार दिशाबाट थुनिदिए भने यिनको चल्छ कति दिन, कसरी चल्छ? यो सम्भव मैले देख्दिनँ। त्यो बिन्दुतिर यहाँको सङ्कट गयो, त्यो चाहिँ बिन्दुतिर सङ्कट गयो, त्यो हुनु नै थियो, हुनु पनि पर्थ्यो। र त्यो भनेको के हुन्छ भने अब निकासको पनि बाटो हो। र तपाईँले भनेको एउटा प्रश्न महत्त्वपूर्ण छ, यदि यो निकासले एउटा दिशा पाएन भने, जस्तो एउटा ठुलो भ्याकुम त आइहाल्यो नि, खालीपन त आइहाल्यो, यसले निकास पाएन भने यसै भन्न सकिन्न।
हजुर हजुर
किन जस्तो नक्सा मेटिने जो खतरा छ विश्वभरि धेरै देशहरूको, त्यो खतराको सामना नेपालले पनि गर्छ। होइन भने त्यो न्यून सम्भावना हो, त्यो मैले त्यो मेजर देख्दिनँ, होइन। अब केही उपाय लागेन भने त्यो दिशातिर धकेलिन सक्नु होइन भने नेपाली निकास पाउँछ। त्यसको निम्ति नेपाली जनताले बुझ्नुपर्छ र अगाडि बढ्ने शक्तिलाई साथ दिनुपर्छ। जस्तो हामीसँग विचार पनि छन्, दृष्टिकोण पनि छन्, समाधानका नीति पनि छन्, कार्यक्रम पनि छन्, त्यो त मान्छेले बुझ्नु पर्यो, होइन।
हजुर हजुर।
अगाडि हामी आउँछौँ, हामी जस्ता धेरै मान्छेहरू छन्, हामी अगाडि आउँछौँ, यिनीसँग लडाइँकै नेतृत्व गरी हामी आउँछौँ। त्यसको निम्ति नेपालीले बुझ्नु पर्यो। बुझ्यो, अब निकास नजिक आइसक्यो। मैले समस्या मान्छेमै देख्छु, आम मान्छेमा, अन्त होइन। यहाँको मान्छेले बुझ्यो नेपाल निकासको मुखमा सङ्घारमा आइसक्यो, बुझेन भने जे पनि हुनसक्छ। तर अमेरिकाको यहाँ चल्दैन, विध्वंस हुन्छ, उसको मिसन यहाँ सफल हुँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर धन्यवाद यहाँलाई। त्यही कारणले भइरहेछ, होइन। अब त्यो उनले धम्की दिएको सूची त्यहाँ हाल्नको निम्ति उनले दुर्गम क्षेत्र पनि छोडिदिए। तोसीमाको कराएको सुन्नुहुन्न मिडियामा, होइन। समानुपातिको मर्यादा तोडेर यो सुदूरपश्चिम अथवा विकट क्षेत्रबाट ठाउँै नदिएर जो समानुपातिक सूची चाहियो, यो चाहिँ समानुपातिक परिकल्पना होइन, यो स्वीकार गर्न सकिन्न भनेर उनी बोलिराखेकी छिन्। त्यो बाध्यता किन आयो त भन्छ भने यता अमेरिकनले सबै आफ्नो मान्छे फिट गरिरहेछ, जम्मै फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउने मान्छे त्यो क्रमसूचीमा, भोलि त त्यही क्रमबाट राख्नुपर्छ, त्यो क्रमसूचीमा सबै अमेरिकनले मान्छे फिट गरिसके रविलाई धम्काएर।
हजुर हजुर
त यो स्थिति भएको हुनाले अब यिनको बिचमा पनि एउटा डरलाग्दो सङ्कट आयो। यिनको बिचमा डरलाग्दो किन भन्छ भने यो त रहन्न नै धेरै दिन, कहाँ गएर पड्किने हो भन्न सकिन्न। जस्तो कुलमानकै समूह पनि मलाई लाग्छ यो सबै इतरै कुलमानले कुन दिन म छैन भनिदिनु पनि बेर छैन, किन उनको पङ्क्तिमा ठुलो भुइँचालो गइसकेको छ। तर एउटा चिज के हो भन्छ भने जस्तो चुनावमा असहयोग गर्ने एउटा शैली हुनसक्छ, जस्तो उनीसँग साथ दिएका सबै मान्छे भत्किगयो भने त कुलमान त सिद्धिगयो नि। त्यो अवस्थामा एउटा उदासीन बस्ने, निष्क्रिय बस्ने होइन, अथवा चाहिँ सबैसँग भन्ने, भनिदिएपछि पनि त बिथोल्यो, मेरो इच्छा थिएन यसरी गराए उसरी गराए आदि इत्यादि भन्ने पनि त्यो त वातावरण गिजोलिन्छ। यिनी सबै कुराहरू बाहिर आउँछन्। अब घन्टीले मत पाउने स्थिति हुन्न, जित्ने स्थिति हुन्न, कुनै खेल खेल्न सक्छन्। किन जबरजस्ती तपाईँ अनुहार हेर्नुहोस् न, फोटै हेर्नुहोस्, यहाँ धेरै अनुमानै गर्नु पर्दैन। त्यो सँगै बसेर फोटो आएको त्यो रवि र चाहिँ बालेनको त्यो फोटो देखिन्छ नि, रविको त्यो नुन खाएर झोक्रेको कुखुरा हुन्छ नि, उनको अनुहार त्यस्तो छ। एउटा उत्साह हुन्छ नि, खुसी उत्साह हुन्छ नि त, त्यो मनले गरेको भए त्यो फोटोले नै त्यसको खण्डन गर्छ।
हजुर हजुर।
त्यस कारणले यो भनेको अमेरिकन वृत्तमा डरलाग्दो सङ्कट आयो, होइन। उनीहरू बिचमै चाहिँ यस्तो चाहिँ हत्कण्डा प्रयोग गर्नुपर्ने अवस्था आएको हुनाले यिनीहरू सम्पूर्ण शक्ति लगाएर वारपारकी दाउ हालेर बसेका छन्, यिनीहरू अगाडि बढिरहेका छन्। अब यो सम्भावना मानौ केही समय हेरेर एकछिन मानौँ यिनीहरू 21मा चुनाव हुने वातावरण बनेन, जस्तो अर्को मैले देख्छु नि चुनाव रद्द गर, यो चुनावको औचित्य छैन भनेर अर्को थरी जेनजेवालाहरू जो देख्छौँ नि हामी,
हजुर हजुर। हजुर हजुर। दुवै पक्षबाट अमेरिकनहरूले क्यालकुलेसन गरेको छ त्यहाँ, जस्तै चुनावमा गइयो भने यति यो ठाउँबाट यो क्षेत्रबाट जितिन्छ, यति सिट आउँछ अनि सरकार बनाउँछ, अथवा त्यो सम्भावना भएन भने त्योभन्दा अगाडि नै अर्को ट्र्याकतिर लैजाने।
होइन क्यालकुलेसन गरेको छ, अर्को ट्र्याकतिर लैजान्छ, बस त्यो दुइटै तयारी उसको छ।
हजुर
अर्को ट्र्याकतिर गयो भने त्यहाँ दुई तिनवटा हुन्छ, एउटा बालेन शिकार हुन्छ होइन, अब शिकार भएपछि सायद उनी अर्को कोर्समा जालान्, सङ्कटकालको कोर्समा जालान् होइन, बालेन शिकार हुन्छ भयो भने उसलाई उठाउँदै आएको बहुमतै आउने भयो भने बालेन प्रयोग गर्ने।
हजुर
यो दुवै रणनीति देख्छु मैले, चाल चाहिँ दुवै चाल देख्छु।
हजुर
यो अर्को तयारी चुनावभन्दा बाहेक अर्को तयारी हेर्दाखेरि त्यो चुनावै गर्ने भन्ने मात्रै पनि मैले देख्दिनँ, त्यो सम्भावना मैले अझै पनि कम देख्छु। त्यो त बहुमतको ग्यारेन्टी सुनिश्चितता भइसकेपछि मात्रै हो। त अब यो जे घटना भइरहेछन् यो त के हो भन्छ भने यो सहमति हुनुभन्दा अगाडि जे माहौल थियो त्यो पनि अब बिग्रिन थाल्यो, किनभने उनकै ग्याङभित्र चाहिँ बिग्र आयो सुरु।
हजुर हजुर।
अब यहाँ मैले द्वन्द्व देख्छु, जस्तो सुशीलाको कुरा गर्नु भने यहाँ मैले द्वन्द्व के देख्छु भन्छ भने जस्तो 21 गते चुनाव अमेरिकनहरूको मूल रणनीति चुनाव होइन, यसमा म अहिले पनि प्रश्न छु। मूल रणनीति चुनाव होइन, किन भन्छ भने चुनाव गर्नुको निम्ति उनले भदौको घटना घटाएको होइन, होइन, त्यो त मूर्खले सोच्ने कुरा हो त्यो। तर यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अन्तर्विरोध अब यहाँ कहाँ देख्छु भन्छ भने जस्तो उनको खेल बुझिसकेपछि त्यो त भित्रबाट हामीले पो देखाएको छैनौँ त, जस्तो चिनियाहरूको, रसियनहरूको, इन्डियनहरूको अथवा अरूको त्यो रिएक्सन त आइरहेको छ यहाँ। अब त्यो रिएक्सनले चाहिँ यिनलाई यो समीकरणतिर धकेलिरहेको जस्तो बुझ्छु मैले। यिनको चुनाव नगर्ने, अर्को कोर्समा अर्को मुठभेड गराउने र वातावरण अझ अनुकूल बनाउने यिनको मूल रणनीति हो होइन। तर चाहिँ यहाँ के हुन्छ भने सुशीलाको ल्याउनु, सुशीलालाई अहिले अनुभूति भयो, मलाई 2-3 महिना बलिको बोको बनाएर रहेछन् भन्ने कुरो उनले अहिले थाहा पाइन्। त्यसकारणले उनी एउटा बचाउको प्रयासमा छिन्। जस्तो दलहरूसँगको सम्बन्ध सुधार त्यही हो, दलसँग चाहिँ दलप्रति पोजिटिभ होइन उनी, उनको व्यवस्था के हो भन्छ भने यिनीभन्दा जस्तो दलसँग पनि दुश्मनी, यिनको पनि बलिको बोको, दुईटा चिज हात लाग्ने भयो यिनलाई त।
ए ए
दलहरूसँग पनि सधैँ दुश्मनी, जसले प्रयोग गर्यो त्यसको पनि बलिको बोको, सुशीलाको हातमा के लास्टमा केही पनि बदनामी मात्रै। अब त्यो बुझेपछि उनले दलहरूसँग अलिकति सम्बन्ध सामान्यकरण गर्न खोजेको हो, ताकि उनको के छ भन्छ भने म चुनावको निम्ति भनेर प्रधानमन्त्री भएँ, यति गराइदिन पाएँ होइन, म माथि थुथु गर्ने एउटा वातावरण बन्थेन, चुनाव गरिदिन पाएँ भने म जोगिन्थेँ भन्ने छ उनको। अब चुनाव गर्न नसक्दा त सुशीला त गइगयो नि, एउटा घिनलाग्दो खलनायकको रूपमा परिणत भयो नि सुशीला। त्यस कारणले उनले चाहिँ त्यही चुनावसम्म धकेलिदिनुको निम्ति दललाई त सहमतिमा ल्याउनु पऱ्यो, न त चुनाव त हुन्न, अर्को शक्ति चुनावै गर्न नदिने पक्षमा छ।
हजुर हजुर
त्यसमा पनि ल चुनाव गर्ने पक्षमा आयो रे, दल चाहिँ पोजिटिभ नभइकन त्यो चुनाव हुने स्थिति पनि छैन होइन। अब दललाई छोडेर चुनाव गराएर दुनियाँले कसैले भोलि मान्दैन। त यो सबै समस्याको बिचमा घेरिएको हुनाले सुशीला कार्की दलहरूसँग सम्बन्ध सामान्यकरण गर्न बाध्य भएकी छन्, कुनै सकारात्मक धारणाबाट होइन। त यसले के देखाउँछ भन्छ भने सत्ता वृत्तभित्र अमेरिकन भर्सेस अर्को शक्तिको ठुलो लडाइँ चलिरहेको छ। र अर्को शक्तिको रणनीति मैले के देख्छु भन्छ भने सकेसम्म सुशीलाकै हातबाट चुनाव गराइदिने, त्यो अमेरिकनको होइन, अमेरिकनको म त्यो बुझ्दिनँ, अर्काको अमेरिकनको खेल बुझ्नेहरू जो अर्को शक्ति छ अन्तर्राष्ट्रिय शक्ति, त्यसको उद्देश्य फागुनमा चुनाव गराइदिने। किन अहिलेसम्म त के छ भन्छ भने दलहरूको त तलैसम्म संरचना छ, जेनजी भने त क्रिमिनल ग्याङ हुन्, यिन त लुटेरा चोर डाँका जस्ता मात्रै भए होइन, यिनको संरचना त छैन, जनमत त तलैसम्म सङ्गठन त छैन। फागुन 21 गते चुनाव भयो भने यो अमेरिकन जो क्याम्प हो नि, जो जेनजी भन्ने उठायो नि, यसले चुनावमा केही पनि हात लाग्दैन। त्यस कारणले 21मै चुनाव गराइदिने अर्को अन्तर्राष्ट्रिय शक्तिको दबाब देख्छु मैले।
हजुर हजुर।
सुशीलाले अलिकति आँट त्यहाँ पाएकी छिन्। दलहरू सायद मलाई लाग्छ दलहरू पनि सुशीलाको नजिकको जानुको कारण त्यही हो, बिना निर्देशन त गएको छैन नि त दल, बिना निर्देशन त गएको छैन।
हजुर हजुर।
सुशीलाले पनि शेरबहादुर प्रचण्ड र यो केपी ओलीको मुखै हेर्दैन भने होइन, मुखै हेर्दैन भनेर नबस्या हो नि त सुशीला आजसम्म। तर निम्ता दिइदिकन उनी बसिराखेकी छिन्। त्यो पनि तपाईँले भने जस्तो ग्रिन टी खाने कि कफी खाने कि चिया खाने कि आदि इत्यादि गरेर। भनेपछि अब यो चाहिँ जस्तो अर्को चाहिँ तपाईँको दबाब देख्यो नि अमेरिकाले, त्यो देखिसकेपछि अब चुनाव भइगयो भने गर्ने के त? चितवन गएर के भने प्रधानमन्त्रीका बारेमा हाम्रो छलफलै भएन भन्ने बोले। अनि त्यसको विरुद्धमा बालेनको एउटा चाहिँ प्रतिक्रिया आयो, यस्तो अविश्वसनीय मान्छे प्रधानमन्त्रीका बारेमा छलफलै भएन भनेर चितवन गएर बोल्ने यस्तो अविश्वसनीय मान्छे लाई कसरी बुझ्ने भनेर बालेनले बरु तिखो प्रतिक्रिया दिए। तर 13 गते बालेन र 13 गते पनि 13 गते 14 गते भनौँ बिहान 5 बजीको सहमति हो यो। 13 गते घटना के भयो भन्छ भने रवि लामिछानेलाई एउटा ग्याङले अपहरण गर्यो। यो यहाँ सबैलाई थाहा भएर पनि धेरैले लुकाएका छन् यो घटना। र मैले जे सूचना पाएँ त्यो घन्टीका केन्द्रीय सदस्य र कुलमानकै पनि केन्द्रीय सदस्य जो उज्यालो पार्टी बनाएका छन् उनीहरूबाट पाएको सूचना हो है, मैले मेरो यो आफ्नो कल्पना होइन। रविलाई राति 11 बजे अपहरण गरियो। एउटा ग्याङ दलाई लामा बारबार फाउन्डेसनको एउटा ग्याङ जसको नाम बाहिर आइसकेको छ बजारमा मिडियामा, अपहरण गरे, सिधै बालेन कहाँ लगे र उनलाई धम्की दिएको छ, तँलाई छुटाएको यतिको निम्ति हो, उनले यही भनेका छन्, तँलाई जेलबाट छुटाएको निकालेको यतिको निम्ति हो सहमति गर्न, यो गरिनस् भने त जेल पनि जान्छस्, तेरो पासपोर्ट र सहकारी मुद्दामा त चाहिँ सिद्धिन्छस्, यही धम्की दिए।
ए
धम्की दिइसकेपछि धम्काएरै उनलाई चाहिँ सहमति गरायो बिहान 5 बजे।
ए
अनि यो सब धम्कीको खेल छ। र त्यसपछि भोलिपल्ट तपाईँको कुलमानको अपहरण भयो। कुलमान बैठक बसिरहेको थियो बौद्धमा, उनकै समूहको बैठक बसिरहेको थियो, त्यहाँबाट कुलमानलाई टिपियो, टिपेर रवि र बालेन कहाँ लगियो, उन दुइटाको सहमति भइसकेको थियो। र उनलाई के भनियो भन्छ भने, त्योभन्दा अगाडि के भनियो भन्छ भने, यसमा बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा यो एकतामा आइनस् भने तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ भने उनीहरूले। किन कुलमानका त थुप्रै छन्, जस्तो कुलमान त पार्टीहरूको कर्मचारी, त्यो पनि माओवादीसँग विशेष हार्दिक सम्बन्ध भएको मान्छे होइन, अथवा काङ्ग्रेसको पनि आँखामा राम्रै मानिएको मान्छे। पछिल्लो कालमा आफ्ना मान्छेलाई नियुक्ति दिने कुरामा एमालेसँग अलिकति ठसठस थियो, होइन भने कुलमान त सबैको प्रिय मान्छे हुन्। माने दलहरूसँगको उनको जो सहकार्य छ त्यो सहकार्य भनेको लुटको पनि सहकार्य हो, अरू केही पनि होइन। उनले त्यही कमजोरी समात्थे, तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ। कुलमान बोल्ने ठाउँ बन्द भयो, उनले हस्ताक्षर गरे, उपाय केही पनि थिएन, सिद्ध्याउने नै भए उनीहरूले।
ए
अब यो ढङ्गले बालेनलाई प्रधानमन्त्री बनाउनुको निम्ति यो ढङ्गको सहमति गराइएको छ। अहिले इच्छा दुवैको होइन, रविको पनि होइन, किन रविले चितवनमै भनिसकेका थिए यो विषयमा कुनै भएको छैन भनिसकेका थिए होइन, यो च्याप्टरै होइन, सम्भवै छैन यो विषयमा। र कुलमान त पन्छिसकेका थिए, पन्छेर वक्तव्य दिइसकेका थिए, सम्भव छैन, हामी सरेन्डर गरेर जाँदैनौँ। किन कुलमानले कार्यवाहक सभापति मागेका थिए, त्यहाँ कुरो मिलेन।
हजुर हजुर।
कार्यवाहक सभापति दिएको भए अब रविपछि सभापति हुन्थे, त्यो दिइएन, त्यसकारण कुलमान पन्छिए। अब रवि बालेनसँग किन अब चाहिँ पन्छिएका थिए भन्छ भने रवि आफै प्रधानमन्त्री हुन चाहन्थे होइन, बालेनलाई बनाउनु त उनको त दिमागमा थिएन, त्यसकारणले यिनी कसैको नहुने भइसकेको थियो। अब नहुने भएपछि गर्ने के त? जस्तो यो विदेशी कहाँ खेलिरहेको छ भने दुई तिनवटा अप्सन सुन्नुहोस् है। एउटा त फागुन 21 गते चुनाव गर्नै पर्ने स्थिति आयो भने त्यसको एउटा तयारी जो हामीले यो हाइजेकको रूपमा देख्यौँ, बालेनलाई त प्रधानमन्त्री बनाउनु पर्यो, किन यतिको निम्ति भदौमा त्यत्रो आग जगिन र लुटपाट भएको छ, यतिको निम्ति भन्छु मैले, अरू केही पनि छैन त्यसका, बस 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 अरू केही पनि छैन।
बालेनलाई प्रधानमन्त्री बनाउनकै निमित्त।
केही भएको भए त देखिन्थ्यो नि 3 महिनामा, खै त कोही लुटेरामाथि कारवाही भयो, कोही गिरफ्तार भए, कसैको भ्रष्टाचारको सम्पत्ति कसैको जफत भयो, त्यो प्रक्रिया चल्यो, हामी त केही देखेनौँ नि।
हजुर
अथवा जसले 76-77 जनाको हत्या गरे, कुनै मान्छे चाहिँ पक्राउ परे, अभियोग लगाइयो, त्यो त हामीले त केही पनि देखेनौँ।
हजुर हजुर
भनेपछि मिसन बालेन, त्यो आगलागी र लुटपाट, त्यो अपराधको अमेरिकन जो मिसन थियो त्यो मिसन अमेरिकनले गरा हो, सबै रिपोर्ट बाहिर आइसकेको छ। उनले गराउनेहरूले तयार पारेका रिपोर्टहरू सबै सार्वजनिक भइसकेका छन्। मैले त धेरै पटक बोली पनि सकेँ।
हजुर हजुर।
जस्तो ग्रे जोन भन्ने पत्रिकाले, अमेरिकन एउटा पत्रिकाले सबै लिक भएका दस्तावेजहरू सबै चाहिँ कोट गरिकन सबै समाचार बाहिर ल्याइसकेका छ। भने त्यो आगलागी कसले गर्यो त? अमेरिकाले। रिपोर्टहरू अनुसार अमेरिकाले कसको निम्ति गर्यो? बालेनको निम्ति। देख्यो नि त, त्यो त चाहिँ तपाईँको दलहरूका विरुद्धमा हुन्थ्यो भने कारबाहीमा परिसक्थे, होइन? अब संसदको विघटन, संसद घाँडो छ, यसबाट नेपालको निकास निस्कन्न भनी हुन्थ्यो भने फेरि चुनावको घोषणा किन हुन्थ्यो त्यही संसदको? त्यो पनि होइन। भने कसको निम्ति हो त त्यो गराएको? अमेरिकनले पाउँछ के त भन्दाखेरि बालेन।